चिनिया गभर्मेन्टले आफ्नो देशको नागरिकलाई कसरी कन्ट्रोल गरिरहेको छ, टेक्नोलोजीले हाम्रो शरीरमा कसरी असर गरिरहेको छ, त्यस्तै गरी तातो मौसममा प्लेन किन उड्दैन त, यस्तै यस्तै फ्याक्टको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते, तपाईलाई फ्याक्ट नेपालमा स्वागत छ। चिनिया गभर्मेन्टले आफ्नो देशको नागरिकहरूलाई कन्ट्रोल गरेर राखेको हुन्छ। भन्नाले जति पनि इन्टरनेटमा कन्टेन्ट सर्कुलेट भइरहेको हुन्छ त्यो सबै गभर्मेन्टकै कन्ट्रोलमा हुन्छ। गभर्मेन्टले नागरिकहरूको प्राइभेसीलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ। ट्विटर, फेसबुक, इन्स्टाग्राम जस्तो एपहरूको अल्टरनेटिभ पनि चाइनामा छ। यो सर्भिसहरू अलि छुट्टै तरिकाले चाइनामा युज हुन्छ। जस्तै गुगल चाइनामा छैन र गुगलको सर्भिसहरू जस्तै युट्युब, प्ले स्टोर आदि पनि चाइनामा छैन। चाइनामा गुगलको सट्टा बैदु प्रयोग हुन्छ। त्यति मात्रै होइन, त्यहाँ चाइना एमाजोन जस्तो वेबसाइटलाई पनि युज गर्दैनन्। उनीहरू आफ्नै ई कमर्सको वेबसाइट जसलाई पिन्डुडु भन्छ त्यसलाई नै युज गर्छन्। र चाइनिजहरू अनलाइन सपिङको लागि चाहिँ सबैभन्दा पपुलर वेबसाइट ताओबाओ युज गर्छन्। तपाईहरू जान्न चाहनुहुन्छ होला कि युट्युब नचल्ने चाइनामा युट्युबको ठाउँमा के चाहिँ प्रयोग हुन्छ त? युट्युब चाइनामा ब्यान भएको कारणले युट्युबको ठाउँमा टेन्सेन्ट भिडियो भन्ने एप युज हुन्छ। हो, त्यही टेन्सेन्ट जसले पब्जी मोबाइल बनाएको थियो। र चाइनामा स्पोटिफाई पनि युज हुँदैन। स्पोटिफाईको ठाउँमा कुगो भन्ने म्युजिक स्ट्रिमिङ एप युज हुन्छ जसलाई टेन्सेन्टले नै बनाएको हो। टेन्सेन्टले यति मात्रै नभएर विच्याट जुन वाट्सएपको अल्टरनेटिभ हो यसलाई पनि बनाएको हो। त्यस्तै गरी चाइनामा फेसबुक र ट्विटरको ठाउँमा वेबो युज हुन्छ। वेबो चाइनामा धेरै पपुलर छ। फेसबुक र ट्विटर जति नै नेपालमा पपुलर छ त्यति नै वेबो चाइनामा पपुलर छ। चाइनामा टिकटकको अल्टरनेटिभ डुङगिङ छ र चाइनिज गभर्मेन्टले डुङगिङमा कुन कन्टेन्ट आइरहेको छ र कुन कन्टेन्ट गइरहेछ भन्ने सबै कन्ट्रोल गर्छ। त्यस्तै गरी उबर, पठाओ र टुटल जस्तो क्याब सर्भिसहरू पनि चाइनामा छैन। चाइनामा दिदी भन्ने क्याब सर्भिस छ। डेटिङ एप्लिकेसनको लागि देशभर टिन्डर चल्छ भने चाइनामा ट्यानट्यान चल्छ। ट्यानट्यानले टिन्डर जस्तै नै काम गर्छ। जे होस्, चाइनाले सबै चिजको अल्टरनेटिभ बनाएको छ। टेक्नोलोजीले हाम्रो शरीरमा धेरै इफेक्ट गरिरहेको छ। त्यस्तो इफेक्टहरू हजुरहरूलाई थाहा पनि छैन होला। मोबाइल जो मान्छे धेरै निहुरेर हेर्छ उसको घाँटीनिरको एउटा मसलमा सेभरल प्रेसर पर्छ। हो, त्यही मसल जसले घाँटी र स्कललाई जोड्छ। पहिलेको समयमा यस्तो इफेक्ट धेरै निहुरेर बुकहरू पढ्नेलाई हुन्थ्यो, तर अहिले मानिसहरू धेरै मोबाइल चलाउने भएको कारणले उनीहरूको नेक र स्कल जोड्ने मसललाई इफेक्ट हुन्छ, जसलाई टर्टल नेक सिन्ड्रोम पनि भनिन्छ। आजकल मानिसहरू धेरै नै सर्च इन्जिन प्रयोग गर्छन्, जसले गर्दा गुगल इफेक्ट हुन्छ। हो, त्यही गुगल इफेक्ट जसले हामी धेरै कुरा बिर्सिन्छौँ। हामीसँग इन्टरनेट, स्मार्टफोन छ, हामी केही कुरा याद गर्नु पर्दैन भन्ने मानसिकता अहिलेको मानिसमा छ। र अहिले त कलेज स्कुलतिर दिइएको क्वेसनको एन्सर पनि गुगलमै सर्च गरेर लग्छन्। गुगलले गर्दा मानिसहरू धेरै चिज दिमागमा राख्न चाहँदैनन्। धेरै मान्छेमा यस्तो हुन्छ र यसलाई भन्छ गुगल इफेक्ट। र मोबाइलमा अटो करेक्सनको अप्सन भएर पनि मानिसहरू करेक्ट स्पेलिङहरू बिर्सिन थालिसके। अटो करेक्टले रङलाई पनि राइट बनाउँछ र मानिसहरूको राइट लेख्ने बानी पनि हटिसक्यो। आफै पेन्सिल वा पेनले लेखेको भए याद हुन्थ्यो होला, तर अटो करेक्टले गर्दा मान्छेहरूको राइट लेख्ने बानी पनि हटिसकेको छ। हामीले 2010 अगाडि र 2010 पछाडिको लाइफ हेऱ्यौँ भने धेरै डिफ्रेन्स पाउँछौँ। 2010 अगाडिको लाइफमा हामीहरूले इन्टरनेट चलाउँदैनथ्यौँ वा चलाउँदै चलाउँदैनथ्यौँ, तर 2010 पछाडिको लाइफमा सोसल मिडियाको कारणले हामीलाई राम्रो देख्ने बानी परिसकेको छ। त्यसैले डिप्रेसन, एन्जाइटी र कन्सन्ट्रेसन कम भइसकेको छ। अहिले मानिसहरू रियल लाइफभन्दा सोसल मिडियाको लाइफमा रमाउँछन्। यही कारणले चाइना, साउथ कोरिया, अमेरिका जस्तो देशका बच्चाहरूलाई मायोपिया पनि देखिएको छ। यो किनभने एकोहोरो स्मार्टफोन हेरेर र बाहिरको हावापानी नपुगेर भएको हो। यो कारणले उनीहरूमा भिटामिन डी को कमी हुन्छ, जसले गर्दा धेरै नै चाँडो इन्फेक्सनहरू क्याच हुन्छ र उनीहरूको इम्युनिटी पनि विक हुन्छ। तपाईहरूलाई थाहा छ, साउथ कोरिया वर्ल्डकै टप 10 कन्ट्रीमा एक हो जहाँ धेरै नै सुसाइड एटेम्प हुन्छ र यसलाई रोक्न साउथ कोरियाले धेरै नै टेक्नोलोजीहरूलाई डेभलप गरेको छ। उनीहरूले एआई सिस्टमलाई डेभलप गरेको छ। एआई सिस्टमद्वारा डिप एनालाइसिस हुन्छ, जसले गर्दा कुन व्यक्तिले सुसाइड गर्ने सोचिरहेको छ थाहा हुन्छ।
सुसाइड कन्ट्रोल गर्नका लागि साउथ कोरियामा ठुलो ठुलो बिल्डिङ, ब्रिज र अरू डेन्जरस ठाउँहरूमा सीसी क्यामेरा लगाएको छन्। 2019मा 13,700 सुसाइड केसहरू साउथ कोरियामा भेटिएको थियो र त्यही कारणले सुसाइड कन्ट्रोल गर्नका लागि नै यो टेक्नोलोजीहरू डेभलप गरिएको हो। के तपाईँलाई थाहा छ, गुगलको प्ले स्टोरमा यस्तो 9 एप्लिकेसन थियो जसको 5.8 मिलियन डाउनलोड भइसकेको थियो, जुन डाक्टर वेब एनालिटिकद्वारा डिस्कभर गरेर थाहा पाए कि यो ट्रोजन हो जसले हाम्रो फेसबुकको लगइन डिटेल्सहरू चोर्छ। यो 9वटा एप्लिकेसनभित्र एड्स हुन्थ्यो र एड्सहरू हटाउन खोज्दाखेरि फेसबुकको लगइन माग्थ्यो। यसले गर्दा फेसबुकको लगइन डिटेलहरू स्टिल गर्न सजिलो हुन्थ्यो र डाटाहरू चोर्थे। तातो मौसममा प्लेनहरू किन उड्दैन त? हो, धेरै नै गर्मी छ र हावा धेरै पातलो छ भने प्लेन उड्दैन। यो किनभने इलेक्ट्रोनिक र अन्य मेसिनेरीहरू धेरै गर्मीमा राम्रो काम गर्दैन र एयर कन्डिसनिङ सिस्टम पनि राम्रोसँग नचल्न सक्छ। टेक अफ गर्न खोज्दा इन्जिनहरूमा डबल प्रेसर हुन्छ र हाई टेम्परेचरमा रिस्क हुन सक्छ। त्यसैले रिस्क भएको कारणले तातो मौसममा प्लेनहरू उड्दैन। आजको लागि यति नै। हामी फेरि पनि इन्ट्रेस्टिङ भिडियोको साथ उपस्थित हुनेछौँ। आजको भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी सँगै आउने बेल आइकन थिचिदिनु होला। यति भन्दै म रोशनी श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते। पहिले यस्तो इफेक्ट धेरै निहुरेर बुक पढ्नेहरूलाई हुन्थ्यो, तर अहिले धेरै मोबाइल चलाउने र प्रायले कलेज र स्कुलमा दिइएको क्वेसनहरू पनि गुगलबाटै एन्सर खोजेर गर्छन्, हैन? आफै पेन्सिल वा पेनले लेखेको भए याद हुन्थ्यो होला, तर अरू कस्तो अटो अटो। यो कथा र पात्रहरू काल्पनिक हुन्, कसैसँग मेल खान गए संयोग मात्र हुनेछ।